बैठकबाट हामीलाई सुनवाईको निमित्त प्रमुख निर्वाचन आयुक्तको पदका लागि मानबहादुर कार्की, निर्वाचन आयुक्तको पदका लागि डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस भएर आएकोमा हामीले उहाँहरूको सुनवाईलाई कसरी जाने भन्ने प्रक्रियागत कुराहरू हामीले छलफल गरिराखेका छौँ उजुरको लागि। र यो 10 दिन चाहिँ हाम्रो 4 गते पुग्छ। 4 गते पुगिसकेपछि 5 गते चाहिँ हामीले उजुरी खोल्ने, सायद 5 र 6 गते हामीलाई अध्ययन गर्नुपर्छ होला, हैन? 5 र 6 गते पुग्ने दिन, 5 र 6 गते हामी अध्ययन गर्छौँ होला। अनि 7 गतेको सुनवाईको विषयमा हामीले कम्तीमा 2 दिनलाई त हामीलाई एलोकेसन गर्नुपर्छ होला भन्ने सुझाव सबैबाट आएको छ। तर अब उजुरीहरू धेरै आयो भने त्यही आधारमा दिन किटान गर्नु पर्ला, त्यो अर्को बैठकबाट गर्छौँ। तर मोटामोटी अहिले हाम्रो समय तालिकाको हिसाबले चाहिँ 5 गते उजुरी खोल्ने, 5 र 6 अध्ययनको लागि टाइम छुट्याउने, 7 गते हामी पहिलो सुनवाई गर्छौँ। र उजुरी खोलिसके पछाडि यो एक दिन गर्नुपर्ने अथवा दुई दिन त हामीलाई चाहिने नै भयो, या 3 दिन गर्नुपर्ने भन्ने चाहिँ कति उजुरीकर्ता हुन्छन् त्यसको आधारमा हामी निर्णय गर्छौँ भन्ने कुरा मोटामोटी यो छलफल भएको छ। मैले सार संक्षेपमा यति कुरा यो निर्णयको बारेमा कुरा गरेँ है। यो सँगसँगै सबै मान्यज्यूहरूका सुझाव चाहिँ अघिल्लोचोटि हामी अलि हतार हतारमै गऱ्यौँ, तर ठुलो निर्णय गऱ्यौँ। त्योबाट हामीले धेरै कुरा सिकेको पनि छौँ, अझै पनि सिकौँ। यसमा एउटा चाहिँ स्ट्यान्डर्ड टुल्स डिजाइन गर्ने पहिला पनि भनेको थियौँ हामीले। हाम्रो सुनाइलाई अझै व्यवस्थित बनाउनका निमित्त एउटा स्ट्यान्डर्ड टुल डिजाइन गरौँ भन्ने छ, एउटा ड्राफ्ट गरेर हामी सेयर गरौँला। त्यसपछि सबैको सुझाव आइसके पछाडि यो सुनाइ हुनुभन्दा अगाडि नै 2 दिन 3 दिन अगाडि सायद यो महिनाभित्रमा एउटा ड्राफ्ट हामी सेयर गर्छौँ। 2 गते 3 गतेभित्रमा चाहिँ हामी सबैको राय लिएर एउटा फाइनल गरौँला। त्यो टुल्सको आधारमा छलफल गर्दाखेरिमा सहिलो हुन्छ होला भन्ने अर्को त्यो सुझाव यहाँहरूको रह्यो।